ओहो दाइ त फलानु सूर्य ऊ भिलेनमा ऊ फलानु ऊ यसमा गर्नुभएको होइन, ठुलेमा त्यो ऊ गरेर बोक्नु उसलाई लैजानु भएको होइन भन्नु। रेलमा मैले भेट्दाखेरि आज तपाईँलाई प्रत्यक्ष भेट्न पाएँ। रेलमा चाहिँ हजुर यस्तो भन्नुहुँदैन रहेछ, वाउ भन्नुभयो।
अँ।
जुन उसले मिसिनहरूले नै माग्छ अनि मैले यसलाई दिनै पर्यो, धाउनै पर्थ्यो, कष्टै गर्नु पर्थ्यो, पैसै चाहिन्थ्यो होइन।
ए अँ। हजुर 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 हजुर। उम्,
अनि त्यो बेलादेखि मलाई सानोमा स्कुल जाँदाखेरि पनि मेरा साथीहरूले र सिरियलमा के गर्ने, अब हामीले यति नै भन्न मिलेन, केही न केही आफ्नो पारिश्रमिक मिल्छ भन्नका लागि हामी सिरियलमा पनि गइ नै राखेका छौँ।
उम्, उम्, उम्,
हाम्रो यो क्यु हुन्छ, संसार सबै चल्या हुन्छ। आम दर्शक माझ आउँदाखेरि चाहिँ ओहो यो फलानाले, त्यही भएर कति ठाउँ चाहिँ कुनै क्यारेक्टर त्यस्तो हेरेको थिएन, बज्यालाई मार्न पर्ने त्यसलाई यो त्यो यो अब उहाँको विराज दाईको त्यो किकले म आफैले परेको छु, म नै तिनपल्ट गएको छु।
अँ, अँ। ए हो र?
यस्तो गरेपछि यो पनि अनि आफ्नो त यत्रो ज्यान होइन, अब ग्राउन्ड सर्ट दिँदाखेरि त अनिखेर त्यहाँबाट यो खुट्टा गएर बाँसतिर जाँदाखेरि त अनि
तिल सुरेन्द्र खड्का तिन फल्ने धन्न। नमस्कार दर्शकवृन्द, म सूर्य राई दनुवार। उत्तम साबुनद्वारा प्रायोजित कार्यक्रम एबी फिल्मी संवादमा पुनः एकजना अतिथिको साथमा उपस्थित भइसकेको छु। हेर्दा तपाईहरूले अनुमान लगाइसक्नुभयो होला आज को हुनुहुन्छ भनेर। हो, उहाँ क्यारेक्टर एक्टर अर्थात् चरित्र अभिनेता। चलचित्र क्षेत्रमा उहाँलाई प्रायःजसो नेगेटिभ रोलमा देखिने गरिन्छ, खलनायक। नेपालीमा भन्नुपर्दा खलनायक हुनुहुन्छ उहाँ, भिलेन। सधैँ चलचित्र क्षेत्रमा केटीलाई रेप गर्ने, ऊ गर्ने, हिरोलाई कुट्ने, भगाउने, दुनियाँ भागदौड त्यो मचाइराख्ने, देख्दै डरलाग्दो स्वभावको देखे पनि आम तपाईँ हाम्रो भेटमा आम जनजीवनमा उहाँ कस्तो हुनुहुन्छ, के हुनुहुन्छ र उहाँको बाल्यकालको अवस्था कस्तो रह्यो, पढाइ लेखाइ कति गर्नुभयो, गर्नु भएन, यो चलचित्र क्षेत्रमा आउनको निम्ति उहाँले कति दुःख कष्ट गर्नुभयो, कसको प्रेरणाले आउनुभयो भन्ने कुराहरूलाई आज हामी यो कार्यक्रमको बसाइमा कुराकानी गर्नेछौँ। त्यसैले अब म ढिलो नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सुरेन्द्र सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद सर। सर्वप्रथम त आम नेपाली दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा लगायत अग्रज अग्रज व्यक्तिले पनि हेरिदिनु भएको होला मेरो विभिन्न भूमिकाहरू। अहिले हाम्रो सूर्य सरले भन्नुभयो जस्तै म विभिन्न क्यारेक्टरमा अभिनीत छु, मात्रै क्यारेक्टरमा मात्रै अभिनीत छु। रियलमा हेर्दा अघि नै हाम्रो सूर्य सरले भनिहाल्नुभयो म त्यस्तो छुइनँ, अन्यथा नलिदिनु होला, नडराउनु होला पनि।
नडराउनु होला। हो, अब यो कुरा गर्दै गर्दा मैले यहाँलाई सोधेँ पनि, अहिले सुरुमै राख्न चाहेँ। अब अजङ्गको ज्यान छ यहाँको, होइन, देख्दै डरलाग्दो, फिल्ममा खालि डरलाग्दो त्यो सिनमा मात्रै यहाँको हुने गर्दछ भूमिका, होइन।
हजुर
म्युजिक भिडियोमा पनि उत्तिकै व्यस्त, यो टेली सिरियलहरूमा उत्तिकै व्यस्त। भर्खरै यहाँको चाहिँ यो 100 दिन मनाउन सफल रह्यो ठुले, होइन।
ठुलो हजुर राइट भन्नुभयो,
सबै ठाउँमा यहाँको नेगेटिभ क्यारेक्टर हुने गर्दछ भने मान्छेले पर्दामा त्यो देख्दाखेरि र बाटोमा भेट्दाखेरि ओहो भनेर साथै जाने गरी कोही तर्सेको रेकर्ड छ कि छैन, त्यस्तो केही छ सर सम्झना?
तपाईँले एकदम राइट भन्नुभयो। आम दर्शकमा आज म एक दिन हिँड्दै थिएँ बाटोमा, कस्तो पऱ्यो भने यसो हेर्नुभयो नानीले, यसो गर्नुभयो क्या, अनि नानी भन्नु, ओहो दाइ त फलानु सूर्य ऊ भिलेनमा ऊ फलानु ऊ यसमा गर्नुभएको होइन, ठुलेमा त्यो ऊ गरेर बोक्नु उसलाई लैजानु भएको होइन भन्नुभयो। अनि हो नानी, हो हो भनेर भने ठुले हेर्नुहुन्छ भने हेर्छु म एकदम नछुटाइकन हेर्छु भनेर भने। अनि तपाईँको भूमिका मैले पनि धेरै धेरै र तपाईँको अहिले मैले यति बोल्दै आएको छु, रियल लाइफमा त हजुर यस्तो हुनुहुँदो रहेछ भने, सरल हुनुहुँदो रहेछ भन्नु हो, नरम स्वभावको।
सरल नरम स्वभावको हो। अब स्क्रिनिङमा चाहिँ पुरै डरलाग्दो
त्यो चाहिँ मैले अनि नानीलाई भने म क्यारेक्टरमा मात्रै त्यस्तो भूमिका मैले डाइरेक्टरले दिएको क्यारेक्टर मैले निभाउनु पर्छ छ, त्यसले गर्दाखेरि म रियल लाइफमा नानीसँग भेटेको छु, म त्यस्तो लाग्छ कि लाग्दैन नानी भने रियलमा मैले भेट्दाखेरि आज तपाईँलाई प्रत्यक्ष भेट्न पाएँ।
निभाउने हो। हजुर हजुर।
रियलमा चाहिँ हजुर यस्तो हुनुहुँदो रहेछ, वाउ भन्नुभयो। धन्यवाद नानी, जय होस्, मेरो सिरियल हेरिदिएर यसरी चिनिदिनु भयो, तपाईँलाई मेरो हृदयदेखि नमन छ भनेर।
यत्रो ज्यान बनाउन चाहिँ के के खानुहुन्छ सर? कति ताल खानुहुन्छ सर?
होइन मैले खान त अब मेरो आफ्नो कोटा जुन छ अब त्यसले त अब मैले खान्न भन्दाखेरि पनि मागे भित्रको जुन उसले मिसिनहरूले नै माग्छ, अनि मैले यसलाई दिनै पर्यो।
ए अँ, दिनै पर्यो।
भित्र गएर काम गर्नेहरू भित्रै छन् फेरि।
एक धोक्रै दिने हो कि मतलब यसो अलि एक थाल भए नि हुन्छ भन्नु खोजेको।
होइन सर,
यत्रो ज्यानलाई चाहिँ के कति चाहिँ खानु पर्ने रहेछ?
होइन, खान त पर्छ नै हजुरले भने जस्तै मलाई अलिकति ठुलो ज्यान भएको हुनाले चाहिँ खानै पर्छ।
हजुर हजुर।
तर अब खाने भनेर धेरै एकैचोटि खान्न म, लिमिटसँग केही न केही यहाँ घचारिरहेको छु।
हजुर।
अनि त्यसले गर्दा भित्रका मान्छेहरूले भित्र गर्ने काम पनि गरिरहेको छ नि त।
पुरै घचडिरहेको हुन्छ होइन, अजङ्गको ज्यान छ होइन।
हजुर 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 हजुर। नत्र आम दर्शक माझ आउँदाखेरि ज्यान पनि छैन, क्यारेक्टरमा अलिकति त्यस्तो भूमिका नदिएर दर्शकले अलिकति रुचाउनु पनि कमै हुन्छ नि त मलाई।
हजुर हजुर हजुर।
म दर्शकहरू माझ आउन, दर्शकलाई इन्टरटेनमेन्ट दिनको लागि मैले विभिन्न आफ्नो फिजिकल त राखिरहनु पऱ्यो नि सर।
ए ए त्यो यहाँले गर्नुहुन्छ, स्वास्थ्यको लागि पनि गर्नै पर्यो होइन।
गर्छु पऱ्यो हजुर।
म थोरै जोड्न चाहेँ बाल्यकालतर्फ होइन, यहाँको बाल्यकाल कस्तो रह्यो, कहाँदेखि कतिको सङ्घर्ष गर्नु पर्यो कला क्षेत्रमा आउनको निम्ति र कसको प्रेरणाले यो क्षेत्रमा लाग्नुभयो, यहाँको प्रेरणाको स्रोत को को हुनुहुन्छ? मैले एकदमै धेरै प्रश्न राखेँ।
राख्नुभयो। मैले पनि आम दर्शक माझ मैले आफूले गरेका विगतमा गरेका भूमिका सूर्य सरले प्रत्यक्ष प्रसारण गराइदिन जुन मौका दिनुभयो त्यसको लागि म हृदयदेखि नमन गर्छु हाम्रो सूर्य सरलाई। मैले चाहिँ पहिला अब आफ्नो कालमा चाहिँ अब पढ्नु लेख्नु यताउता हेर्ने त्यो बेलामा हाम्रो अलिकति ऊ पनि फिल्मी संसार हेर्नलाई हामीले अलिकति धाउनै पर्थ्यो, कष्टै गर्न पर्थ्यो, पैसै चाहिन्थ्यो होइन।
हजुर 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 हजुर।
अनि त्यो बेलादेखि मलाई सानोमा स्कुल जाँदाखेरि पनि मेरा साथीहरूले फिल्म फिल्म भन्थे, अब भिडियो भन्ने चलन थियो त्यो बेलामा, यसो गरिन्थ्यो। अनि विभिन्न ठाउँमा सुटिङहरू पनि हुन्थ्यो।
हजुर हजुर।
सुटिङमा चाहिँ मान्छेहरू पनि धेरै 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 मान्छेहरू, ए उता जा उता जा, ए होइन होइन, ओ उता सार उता सार, यस्तो देखिन्थ्यो। अनि त्यो म प्रायः जस्तो सुटिङहरूमा यसो जान्थेँ। अनि जाँदाखेरि अब कुनै मेरा आत्मीयजन मैले नखोलिहालौँ, उहाँकोसँग भेटघाट भयो र उहाँले मलाई, म नजिक हुन खोजेँ उहाँसँग र उहाँले नजिक नजिक बनाउँदा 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 मेरो बुवासँग पनि उहाँ अति मिल्ने होइन। अब रामचन्द्र गुरु नै भनौँ, अब खोल्दिनँ भनेको थिएँ, खोलेँ। अब गुरुमा चाहिँ राम
हजुरको प्रेरणाको स्रोत नै उहाँ हो?
पहिल्यैदेखि मेरो चाहना चाहिँ उहाँसँग हिँड्ने। उहाँ
घर नजिक नजिक भएर हो कि बा के हो?
होइन, घर त नजिक नजिक, उहाँको मेरोभन्दा त अलि माथि नै हो होइन, यता गोर्खाटारमा पर्छ। र उहाँको
समग्रमा उहाँको घर र हजुरको घरको धेरै दूरी त छैन, 1-1.5 किलोमिटर बढीमा।
धेरै त्यस्तै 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 थियो। र उहाँले गरेका विभिन्न मुभीहरूमा विभिन्न उसमा म जान्थेँ पनि होइन, यसो उता गरेर। अनि मैले उहाँसँग धेरै कोसिस गरेको थिएँ, म पनि यसो केही गर्नु पाए हुन्थ्यो भनेर। अनि उहाँले विभिन्न मान्छेहरूसँग अब गर्नुपर्ने एक्टिभिटी देखाउनु भयो। अनि एउटा मुभीमा चाहिँ
उहाँले सिफारिस गरिदिनु भयो, सरल भाषामा भन्नुपर्दा।
सरल भाषामा भन्दा राइट भन्नुभयो तपाईँले। त्यसरी एउटा मुभीमा चाहिँ मैले अचानक ल तेरो रोल यो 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 यसो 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 भनेर भने। अब मैले अब त्यो ठुलो क्यामेरामा त गएको पनि छैन, मैले थाहा पनि थिएन। अनि मैले थिएन थिएन त्यो बेला मैले सिकेकै थिएन, ज्ञान ल्याएको छु छ।
भनेपछि अभिनय पनि सिक्नु भएको थिएन त्यो बेलासम्म, अहिले चाहिँ लिनु भएको छ ज्ञान, पढ्नु भएको छ, नवरसको ज्ञान छ,
अनि त्यो भएपछि मलाई त्यो डाइरेक्टरले दिनुभएको भूमिका मैले त्यसमा वाउ नै पाएँ। त्यसले गर्दाखेरि आम दर्शक माझ यसरी आउन पाएको छु र दर्शकहरूले
रुचाइयो। विगत 17-18 वर्षदेखि अनवरत रूपमा यहाँलाई प्रायः जसो कहिले पनि खाली छैन। आज अहिले पनि यहाँलाई सुटिङमा फोन आएको आइछ।
खाली छैन, आएको आइछ, यस्तो छ। अब दर्शकहरूले मलाई रुचाइदिनु भएको छ र माग गरिदिनु भएको छ र म पनि खुसी छु। दर्शकहरूलाई मैले चाहिँ के कस्तो इन्टरटेनमेन्ट दिन सकेको छु, अब यो दर्शक माझ आइपुग्दा थाहा नै हुनेछ।
यो अहिले विगत पछिल्लो समयमा धेरै चलचित्रमा ख्याति प्राप्त कलाकारहरू जो अहिले नेगेटिभ क्यारेक्टरमै धेरै चर्चित ख्याति प्राप्त जो कलाकार हुनुहुन्छ, अहिले पछिल्लो समय सिरियलहरूमा एक छत्र राज गरिराख्नु भएको छ, जसमध्ये तपाईँ पनि एकजना पर्नुहुन्छ। चलचित्र क्षेत्र नगरी धराशायी भएकोले गर्दाखेरि हातमुख जोड्नलाई यो सिरियलमा यहाँहरूले समय दिनुभएको हो?
अहिले नेपाली मुभीहरू अलिक कमै पनि छ। अब कमै छ भन्ना र मैले चाहिँ पाइराखेको छु, जति काम पाइराखेको छु, जति पनि मेरा साथी अग्रज व्यक्ति हुनुहुन्छ उहाँहरूले अलिकति नपाएको पनि बेला छ। र सिरियलमा के गर्ने, अब हामीले यति नै भन्न मिलेन, केही न केही आफ्नो पारिश्रमिक मिल्छ भन्न लागि हामी सिरियलमा पनि गइ नै राखेका छौँ।
कतिको न्याय गर्नुभएको छ यहाँको अभिनयहरूलाई डाइरेक्टर साहबले कतिको चाहिँ सदुपयोग गर्नुभएको छ त यो टेलिसिरियलहरूमा?
उहाँहरूले खोज्नुहुन्छ त्यो, तर हामीहरूको विभिन्न हुन्छ नि, जस्तै अब मुभीहरूको टाइपले गरेर उहाँहरूले निकाल्न खोज्नुहुन्छ। अब त्यो चाहिँ अब हाम्रो क्यामेरादेखि लिएर लाइटिङ, फ्रेमिङ हरेक कुरा डिफ्रेन्स हुन्छ नि त।
ए हजुर हजुर,
सिरियलमा चाहिँ हाम्रो सीमित इक्विपमेन्टहरू युज हुन्छ नि त। अब मुभीमा जति इक्विपमेन्टहरू त हुँदैन नि।
हुँदैन।
अब त्यही अनुसारको उहाँहरूले निकाल्न खोज्नुहुन्छ हामीलाई देख्न साथै अब त्यहाँ छैन त्यो, अनि हामीले नि कसरी देखाउने होइन। अब सबै कुराहरू मिल्दोजुल्दो हुनु
प्राविधिक पनि अति आवश्यक चिज नै हो।
अति आवश्यक नि, अति आवश्यक सर। अब त्यसले गर्दाखेरि हामीले चाहिँ अनि हामी नै भन्छौँ यसो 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 डाइरेक्टर साहब हजुरले गर्नु खोज्नु भएको के यस्तो गर्दा यस्तो गर्दा चाहिँ कस्तो होला भन्दा हो अहिले हाम्रो यसले गर्दाखेरि हजुरले भनेको कुरो ठिक हो, ल उहाँहरूले भनेअनुसारको लिउँ भन्ने कुरा कतिपय डाइरेक्टर साहबहरूले बुझाउनुहुन्छ।
बुझाउनुहुन्छ। कतिपय डाइरेक्टरहरू अहिले सिरियलमा जो व्यस्त हुनुहुन्छ उहाँहरूले ठुलो पर्दामा असिस्टेन्ट गरेर नआएको पनि हुनसक्छ।
हजुर हजुर
त्यसैले अहिले हजुरले यसो गरौँ यसो गरौँ यसरी गर्नुपर्छ है भनेपछि ए भन्ने पनि हुनसक्छ।
हजुर
त्यसैले त्यो कम्युनिकेसन मिलेर यहाँको सहकार्य अगाडि बढिरहेको छ होइन।
हजुर हजुर, राइट भन्नुभयो।
मैले भन्नुपर्दा, मैले बुझ्न खोज्दा रामायण त अब यहाँ बनेको होइन, महाभारत यहाँ बनेको होइन। त्यो भित्रमा रहेका पात्रहरू जो कुम्भकर्ण, रावण होइन, यहाँलाई ठ्याक्क त्यो डिजाइनमा यहाँलाई नेपाली यो सिरियलहरूमा चलचित्रहरूमा उतारिएको छ कि छैन? यहाँको बनावट हेर्दा, यहाँको त्यो हेर्दाखेरि होइन, हाँस्दाखेरि त्यो लुक्स हुन्छ नि रावणको टाइपको जस्तो होइन, ज्यान पनि कुम्भकर्ण टाइपको जस्तो, त्यो चाहिँ के छ, आएको छ कि छैन?
लुक्स आम दर्शकका माझ चाहिँ नभनिहालौँ अहिले होइन, अब के कस्तो हुनेछ त्यो अब आइसकेपछि त दर्शक माझ आइ नै हाल्छ होइन।
ए शीर्षकको नाम त भन्न मिल्छ होला नि,
अहिले चलचित्र मुभी नै हो, मुभी नै हो।
टेलिसिरियल हो वा चलचित्र हो, नाम त भन्न, मुभी नै हो, नाम भन्न के होला र? नाम भनिदिनुहोस् न।
अहिलेसम्म हामीले किनभने यो अलिकति नगरे प्रेस मिट भएको छैन, यो प्रेस मिटमा हजुरलाई राखेर हामी दर्शक माझ आउँला यो
ए त्यो गद्दा बोकेको, ए त्यो अभिनय यहाँले गर्नु पाउनु भएको छ।
हो पाउने मैले मौका पाएको छु जस्तो छ।
आफूलाई मैले जस्तै मैले चाहेको चाहिँ यहाँको ज्ञान अनुसार चाहिँ यहाँलाई त्यस्तै रोलमा सुहाउँथ्यो होइन, हेर्दै रावण जस्तो नरिसाउनु होला, हेर्दै रावण जस्तो देखिने होइन, त्यो किसिमको मैले यहाँको फोटो मैले देखेको थिएँ, त्यही भएर मैले यो कुरा राखेँ।
अवश्य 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 हो हो,
यहाँलाई त्यो निभाउने मन चाहिँ छ कि छैन?
मलाई निभाउने अवश्य छ, अवश्य छ।
हुन्छ है।
यो क्यारेक्टर मैले पाएँ भनेदेखि अवश्य निभाउने छु र आम दर्शक माझ जे होस् इन्टरटेनमेन्ट हुने टाइपको मैले दिएका भूमिकाले दर्शकले पनि वाह सुरेन्द्रले दिएको भन्ने टाइपकै छ सर त्यो। अब हेरौँ, म यो अहिले नै सबै कुरा त त्यही भएर नभनिहालौँ भनेको। अब जे जति दर्शक माझ आइहाल्यो यो नै सबैभन्दा ठुलो कुरा छ।
ठुलो कुरा हो। ठुलो पर्दामा अभिनय गर्दा र सानो चलचित्र यो टेलिसिरियलमा अभिनय गर्दामा पाउने भिन्नता चाहिँ के के हुन्? देखिने गरिने के के कस्तो पाउनुहुन्छ यहाँले?
अब ठुलोमा चाहिँ अब हामीहरूले आफ्नो बडीको एक्सन र यो गर्ने भूमिकाहरू बढी हुन्छ, जिउ ज्यानदेखि लिएर सबै गर्नु पर्यो। सिरियलमा पनि गर्नुपर्छ तर डायलग कम हुन्छ, मुभीमा प्रश्न प्रश्न ठ्याक ठ्याक हुन्छ। अब सिरियलमा चाहिँ अब पुरै अलिकति भूमिका बाँध्नै पर्ने हुन्छ, सिरियलमा चाहिँ अलिकति लङ टाइम बोलिराख्नु पर्ने हुन्छ।
ए हजुर हजुर।
सिरियलमाहरू चाहिँ अलिकति लङ टाइमै बोल्नुपर्ने हुन्छ। अब किनभने त्यहाँ दुई तिनजनासँग वाद विवाद भइराखेको हुन्छ नि त, अब त्यसले गर्दाखेरि त्यस्तो हुन्छ। मुभीमा चाहिँ अब मैले भन्नै परेन तपाईँलाई, अब दुईवटा तिनवटा प्रश्नहरू हुन्छ र हामीहरूको काम भने त भिलेनहरूको त लड्ने लडाउने ठोक्ने बोक्ने लैजाने नै मात्रै हो।
ए अनि सुन्नुहोस् न, त्यो लड्ने लडाउने चढ्ने होइन, त्यो अब अलिकति अब सुन्दा खल्लो लागे पनि त्यो रेफ गर्ने त्यो सिन गर्दै गर्दाखेरि यहाँको अजङ्गको ज्यान छ, 100 किलो प्लस हुनुहुन्छ होइन।
हो
अब हिरो हिरोइनीहरू त पातला पातला हुन्छन् होइन, पातलो पातलो हुनुहुन्छ पनि।
पातला पातला हुन्छ।
उहाँहरूको ज्यानमाथि कुनै बेलामा झुकिएर थिचिएको अनुभव छ कि छैन यहाँसँग?
छैन, त्यो पाउँदै पाउँदैन।
ए
थिच्न त हामीले उहाँहरूको क्यु मात्रै हो खालि।
ए
हाम्रो यो क्यु हुन्छ, संसार सबै चल्या हुन्छ। आम दर्शक माझ आउँदाखेरि चाहिँ ओहो यो फलानाले, त्यही भएर कति ठाउँ चाहिँ कुनै क्यारेक्टर त्यस्तो हेरेको छैन, बज्यालाई मार्न पर्ने त्यसलाई यो त्यो सबै कुरा भन्नुहुन्छ आमाहरूले।
अँ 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 हेर्दाखेरि स्क्रिनमा अँ
कहिलेकाहीँ हेर्दाखेरि आमाहरूले अन्यथा नलिदिनु होला, अब मैले भूमिका मात्रै बाँधे हुँ भनेर मैले अघि नै पनि भनेँ।
ए टच पनि हुँदैन है?
टच पनि गर्न पाइँदैन हाम्रो, यो कपडाले छुन्छ हाम्रो, तर बडीले चाहिँ हामीले कसैलाई पनि त्यो टच गरिँदैन।
अँ ए हिरो हिरोइनीलाई अँ हुँदैन। अब त्यो किस सिस खाएको पनि त्यो सबै नाटकै हो, छोको हुँदैन।
सबै होइन, क्यु चाहिँ जान्छ, अब यसले चाहिँ गर्यो भने जस्तो हुन्छ, तर हामीले रियलमा चाहिँ हामीले त्यहाँ टचिङ मात्रै छोयोमा चाहिँ छोडिन्छ हामीले।
ए अँ, तर स्क्रिनमा हेर्दाखेरि, भिडियो प्लेइङमा हेर्दाखेरि चाहिँ मजाले रामलीला गरेको देखिन्छ।
आम दर्शकमा जाउँदाखेरि चाहिँ देखिन्छ।
अनि त्यो हुँदै गर्दाखेरि घरमा परिवारहरूले यहाँलाई गाली गर्नुहुन्छ कि हुन्न?
पहिला पहिला त अब अलिकति त्यस्तो मुभीहरू सिरियलहरू त्यस्तो हेर्दाखेरि ए यहाँ उहाँ यस्तो हो र यस्तो हो र, हिजो मैले नजानु भन्दा भन्दा यहाँ गर्न रहेछ र पो भन्ने हुन्थ्यो। अब अहिले चाहिँ बुझ्दै गइसकेपछि ए अहिले बुझिसकेपछि चाहिँ हाम्रो उहाँ चाहिँ क्यारेक्टरमा मात्रै भिज्नु भएको हो।
अहिले अहिले बुझिसक्नुभयो। यता कता म्यामलाई पनि मैले सुटिङ स्पोटतिर देखेँ जस्तो लाग्यो, अहिले उहाँले पनि साथ दिइराख्नु भएको छ।
हजुर हजुर। अहिले साथ उहाँकै साथले सपोर्टले गर्दाखेरि म अहिले हजुरहरूमाझ संसारमा कर्मी लेखन लगायत जताततै नै भ्याइ नै राखेको छु हजुर।
हजुर हजुर।
अब के गर्ने?
यहाँ चलचित्र कलाकार सङ्घमा पनि उत्तिकै व्यस्त हुनुहुन्छ होइन?
हजुर।
अलिकति थोरै सामाजिक क्षेत्रलाई जोड्न चाहेँ। अब हिरो हिरोनी डाइरेक्टर साहबहरूले त राम्रो पारिश्रमिक लिनुभएको हुन्छ, त्यसमा रहेका विभिन्न क्यारेक्टर एक्टरहरू, अब कोही अब हिरोनीको छोरा, हिरोनीको साथी, हिरोको साथी, अरू विविध कलाकार, एउटा सिङ्गो टिम हुन्छ, एउटा परिवार हुन्छ। उहाँहरूको हक हितको निम्ति कलाकार सङ्घले के कस्ता कदमहरू चालेका छन् त सर? किनभने यहाँ आफै पनि सक्रिय हुनुहुन्छ होइन?
सर्वप्रथम त हामीहरूले दर्शक माझ आउँदाखेरि र कलाकार मित्र साथीभाइ दाजुभाइहरूले पनि हेरिराख्नु भएको छ यो च्यानल भनेदेखि सर्वप्रथम त हामी जति पनि मुभी सिरियलमा गर्छौँ, हामी पहिला त के सोच्नु पर्यो त भने कलाकार सङ्घमा आबद्ध हुनु पर्यो। अब कलाकार सङ्घमा आबद्ध हुनलाई हामीहरूले गर्नुपर्ने भूमिकाहरू के कसो छ, जानकारीहरू आएर त्यहाँ सोधपुछ गरेर अनि फेरि फिल्डमा जानुभयो भनेदेखि सङ्घले गर्नुपर्ने दायित्व उनीहरूले निभाउनेछन्। अब सङ्घलाई कुनै कुरा थाहा दायित्वै थाहा नै छैन, को कहाँ के छ कसो छ कति छन् भन्ने कुरा छँदै छैन। अब सङ्घमा एकचोटि आबद्ध भएर सङ्घसँग कोअर्डिनेट गरेर हामी बाहिर निक्लिँदा अझ बेटर हुन्छ।
यस्तो छ, अब अहिले पछिल्लो समय चलचित्र क्षेत्रमा आबद्ध नभएको अब अथवा एउटा रुल्स छ चलचित्र सङ्घको पनि आफ्नै, कतिवटा चलचित्र खेलेको हुनुपर्ने, कतिवटामा त्यो के गरेको हुनुपर्ने होइन, त्यो नगरेको व्यक्तिले पनि चलचित्रको कार्ड बोकेर विभिन्न देशहरू घुमेको यता कता हामीले समाचार पढ्ने गर्छौँ होइन।
हजुर।
यसको कमी कमजोरीहरूलाई सुधार्न चलचित्र यो कलाकार सङ्घले के कस्ता भूमिकाहरू निर्वाह गर्नुपर्छ त?
होइन, मैले पनि अस्ति नै मेरै साथीहरू कतिलाई मैले गर्दाखेरि पनि मेरो 5-6 वटाको पनि गर्न सकिनँ। एउटा दुइटा म्युजिक भिडियो गर्ने साधारण सदस्य र पाँचवटा मुभी चाहिँ गर्नै पर्छ हाम्रो युट्युबमा हुनको लागि, हामीले त्यो कार्ड बनाउनको लागि चाहिँ एउटा म्युजिक भिडियो कुनै पनि सिरियलहरूमा गरेका भयो भने साधारण सदस्य हामी छिर्ने मौका चाहिँ कलाकार हो भनेर छिर्ने चाहिँ त्यहाँबाट माध्यम छ।
ए म्युजिक भिडियो पनि खेलेको भए पनि साधारण।
तथा एक काहीँ क्लिप एउटा मुभीमा कहीँ देखिएको यस्तो भए तापनि साधारण सदस्य बनेर अनि अन्य त अनि कलाकार भइसकेपछि त विभिन्न मुभीहरूमा सिरियलहरूमा छिर्न सकि नै हालिन्छ।
हजुर हजुर
यदि इन्ट्रेस्टिङ हुनुहुन्छ कोही र चाहना भएका व्यक्ति छिर्नको लागि चाहिँ त्यो माध्यम गर्नुभयो भने अझ बेटर हुन्छ।
भने अनि त्यसपछिबाट आफ्नो हक हितको लागि आवाज उठाउन पाइने हो
हजुर, हकहितको लागि आवाज उठाउनै पाइयो। कुनै पनि क्षेत्रमा अब गएर पनि हामीले मैले यस्तो भयो यस्तो भयो फलानु पारिश्रम पाइएन, यसो पाइएन, उसो पाइएन भन्न सकियो नि,
भन्दा ए त्यहाँ गएर आवाज आफ्नो गुनासो आफ्नो राख्न पाइयो।
गुनासो राख्न पाइयो। हजुर सर, राइट भन्नुभयो।
ए ए ए चलचित्र क्षेत्रमा एउटा पनि चलचित्र नखेलेको व्यक्तिले पनि चलचित्रको कलाकार सङ्घको कार्ड बोकेको भन्ने कुरोलाई यहाँले अन्त्य मोड्नुभयो होइन।
अनि विभिन्न किसिमको अवार्डहरू लिने चलचित्रै नखेलेको व्यक्तिले भन्ने कुराहरू पनि हामीले अहिले पछिल्लो समय धेरै देखिरहेका छौँ होइन। यो चिजलाई सुधार्नको निम्ति चाहिँ यो चलचित्र कलाकार सङ्घले चाहिँ कतिको के कस्तो भूमिकाहरू निर्माण गर्नुभएको छ, याद छ यहाँलाई?
हजुरले भन्नुभयो मोड्नु भयो, मैले मोड्या होइन, यो कुरा मलाई जानकारी पनि भएको हो, मैले भन्न पनि खोजेको हो होइन।
हजुर हजुर।
म स्वयं आफैले मैले 3-4 जनाको कार्ड बनाउन गएँ भने अहिले मोहन गुरुको पालामा मोहन निरौला हाम्रो अध्यक्ष बनेर आउनु भएको छ। उहाँले चाहिँ अब विगतमा के केले कस्तो कार्यकालमा के कस्ता कार्डहरू बने, को कसले के के गरेर संसारभरि छाए, त्यो कुरा अलग्गै छ। अब मैले अहिले मोहन गुरुको कार्यकालमा चाहिँ मेरै केटाहरूको मैले बनाउन सकिराखेको छैन होइन। अब किनभने मुभी त गरेका हुन् उनीहरूले, अब कतिपय रिलिज भएको छैन, कति डब्बामा छ। अब सबैलाई त्यही त हो नि, सुटिङ मात्रै गरेर हुँदैन, युट्युबमा चाहियो।
छ। युट्युबमा चाहियो, सबभन्दा सजिलो प्रमाण त त्यही हो अहिले।
हजुर, उहाँहरूले युट्युबमा चाहियो, युट्युबबाट क्लिप काटेर लिएर भन्नुहुन्छ। त्यो उहाँसँग 6वटा भएपछि तपाईँलाई कुनै काहीँ केही रोक टोक हुँदैन, तुरुन्त तपाईँले कार्ड पाउनुहुन्छ।
कार्ड पाइसकेपछि मात्रै ऊ कलाकारमा दर्ज हुने हो।
त्यही त हो, त्यही त मान्नु पऱ्यो नि। दर्ज त ऊ त एउटा मैले अघि नै भनिहालेँ, कलाकार।
एउटा खेले पनि कलाकार, दुईवटा खेले पनि कलाकार, कलाकार त हुनुभयो, तर आइडेन्टिटी कार्डको लागि चाहिँ त्यो चिजहरू पेस गर्नु पर्यो।
हजुर, पऱ्यो, चाहियो, अनिवार्य।
र विदेश भ्रमणको लागि कलाकार क्षेत्र, यो कलाकारिताको क्षेत्रबाट विदेश भ्रमणको लागि सहुलियत हुन्छ। कार्ड बनिसकेपछि अफिसले सिफारिस दिन्छ, त्यसपछि देश घुम्न पाइयो।
हजुर हजुर हजुर, जान सक्नेलाई र
रहर गर्नेलाई
रहर गर्ने र आफ्नो जति प्रोपर्टी बनाउनु भएको छ, मुभी कुनै लिएर जान सक्नुहुन्छ। अब कुनै पनि लिएर जानको लागि चाहिँ अब जो कोहीलाई त यो आवश्यक नै पर्दैन होइन, जसलाई आवश्यक पर्छ त्यो माध्यम चाहिँ सबै कुरा गर्नुभयो भने सजिलो हुन्छ उहाँहरूलाई।
पर्दैन हो। भने हाल अहिले यहाँ कुन कुन चलचित्र र कुन कुन सिरियलहरूमा व्यस्त हुनुहुन्छ सर?
अहिले म को हुँ, म चाहिँ अहिले हाम्रो धेरै को हुँ म चाहिँ 8-10 दिन हामी मेलाम्चीमा क्लाइमेक्स फाइट गरेर आएका छौँ।
सुटिङ धमाधम भइरहेको छ।
त्यो थकाइ मेट्दा नमेट्दै हाम्रो क्लाइमेक्स सक्दा नसक्दा फेरि यता बाह्र गाउँ हाम्रो वज्रबाराहीमा हाम्रो सरको भयो र त्यहीँबाटै विराज भट्ट सरको चाहिँ उहाँहरू दुवैजना हुनुहुन्छ त्यसमा।
हजुर, विराज भट्ट सरको, उहाँको छोराको अभिनय रहेको बाह्र गाउँ, दुवैजना हुनुहुन्छ। हजुर हजुर।
त्यसमा चाहिँ मेरो चाहिँ त्यसमा चाहिँ फेरि जङ्गली क्यारेक्टर छ, फेरि जङ्गलको सिन छ। विराज सरले चाहिँ हेर्दाखेरि म नदेखिने, इकुले देख्दाखेरि ए दाइ दाइ देखिन्छ उहाँ। अनि के भन्छ यो भनेर यसो हेर्दाखेरि चाहिँ विराज दाइले हेर्दाखेरि चाहिँ म नदेखिने हुन्छ र हामी जङ्गली मान्छेहरू चाहिँ धेरैजना हुन्छौँ र त्यो चाहिँ 3 दिनको फाइट सकिएर हामी अहिले बाहिरिएका छौँ आज।
मैले यहाँ अलिकति जोड्न चाहेँ, बाह्र गाउँमा चलचित्र यो फाइट निर्देशक हुनुहुन्छ नि, द्वन्द्व निर्देशक, इन्डियाबाट झिकाएर गर्नुभएको छ होइन?
हजुर, म इन्डिया उहाँसँग त मेरो लिङ्क भएन। हाम्रो चाहिँ शङ्कर गुरु, शङ्कर महर्जन डाक्टर साहबले गराउनु भएको फाइट हो होइन।
ए अँ
उता चाहिँ कसले गराउनु भयो, के के भयो उता थाहा भएन सर। अब हामीहरूलाई त जुन जुन सिन कहाँ कहाँ पर्छ, अब को कसलाई भेटिने भन्ने नै हुँदैन।
ए अँ।
हाम्रो क्यारेक्टरमा कतिजना छन्, अब हिरोसँग छ कि हिरोनीसँग छ, कतिजनासँग लिङ्क छ हाम्रो, त्यही मात्रै हुन्छ हजुर। उतातिर चाहिँ के कस्तो भयो थाहा भएन। यहाँ चाहिँ हामीलाई चाहिँ
भनेपछि बाह्र गाउँ रिलिज ताका नेपाली दर्शक महानुभावहरूले फिल्म हेरिदिनु पर्यो
हेरिदिनु पर्यो, अवश्य हेरिदिनु पर्यो, अवश्य हेरिदिनु पर्यो हजुर।
होइन त?
यो दसैँमा करिब करिब फाइनल हुन्छ होला र आम दर्शकले चाहिँ रुचाइदिनु भएर एकदमै एक्सनै एक्सनले भरिपूर्ण छ।
लभ एक्सन चलचित्र हो।
अब विराज दाईको छोरा चाहिँ अब इन्डियामा ऊ पनि गरेर आउनुभएको हो, उहाँले पनि राम्रै प्रस्तुति गर्नुभएको छ। अब दर्शक माझ आइपुग्दाखेरि चाहिँ आगै भएर आउँछ यो फिल्म होइन।
ढुक्क हुनुहुन्छ यहाँ।
म त ढुक्कै छु, ती गरेका काम गतिविधि, त्यहाँ भोगेका मैले अनुभव होइन, त्यहाँ चाहिँ आफ्नो प्रस्तुति पनि
पछिल्लो समय दर्शक महानुभावहरूले कमेडी फिल्म मन पराइरहेको अवस्थामा एक्सन मुभीहरू केही असफल भएका पनि छन्। अहिले हालै त्यति धेरै दर्शकको मन जित्न सक्नु भएन जस्तो लाग्छ दानवी चलचित्रले, जुन एकदमै साउथलाई मात खुवाउने किसिमको चलचित्र बनेको थियो। र यसै क्रममा अब आउने बाह्र गाउँले दर्शक महानुभावहरूको यो एक्सनले मन जित्न सक्ला र?
अवश्य अवश्य मैले त्यहाँ गरेका, मैले अघि नै भनिहालेँ नि तपाईँलाई, त्यो सबै कुरा त्यहाँ इक्विपमेन्ट युज गरेको र विराज दाईको एक्सनदेखि लिएर, किनभने विराज दाईलाई पनि सर्टहरू पनि त्यस्तै चाहिने क्या, अब टचिङ सर्ट क्या, अरूले त क्यु मात्रै दिन्छ नि, यो चाहियो क्या उहाँलाई चाहिँ। फेरि सर्ट जति पनि सर्ट युज हुन्छ उहाँको टचिङ सर्ट नै के, टच हुनु पऱ्यो क्या, हल टच हुनु पऱ्यो।
टच हुनै पर्यो, हल्का टच हुनु पर्यो।
अब त्यसले गर्दाखेरि आम दर्शकमा आउँदाखेरि त त्यसलाई चाहिँ अब हामीले अलिकति अब गर्ने
टच एक्सन भइराख्दा कतै कतै साँच्चीकै लागेर ढल्ने चाहिँ, ढलेको त्यो चाहिँ ढलेको त छैनन् नि।
यो अब उहाँको विराज दाईको त्यो किकले म आफैले परेको छु, म नै तिन पल्ट गएको छु त।
ए हो र, ए हो र, तिन भल्याङ, ए तिन भल्याङ खानुभयो।
अनि अब विराज दाईको यो भएन, यसरी दिनु पऱ्यो, यसरी होइन, यसरी भन्नुभयो होइन, ल ठिक छ त, अब के भयो त, अब लड्नै परेपछि लड्न पनि त जाउँ भनेर विराज दाईलाई यस्तो गरेर गएको थिएँ मैले। उहाँले अनि रिटर्न टर्न गर्दाखेरि त्यो किक चाहिँ यो गर्दनमा छ नि, यो मेरो गर्दनमा, यो गर्दनमा हानेर पुट यस्तो थियो क्या, यस्तो गरेपछि यो पनि अनि आफ्नो त यत्रो ज्यान होइन, अब ग्राउन्ड सर्ट दिँदाखेरि त अनिखेर त्यहाँबाट यो खुट्टा गएर मासतिर जाँदाखेरि त अनि
जाँदाखेरि तिन भल्याङ, तिन सुरेन्द्र खड्का तिन भल्याङ, धन्न हातखुट्टा केही त भएको छैन।
केही छैन, सामान्य चोटहरू त हो, अब अवश्य हुन्छ त्यो त, किनभने एक्सनमा त्यो अलि हुन्छ, तर त्यस्तो भएन।
काम गर्दै जाँदाखेरिको।
त्यो धेरै राम्रो प्रस्तुति देखाउन पाइयो त्यहाँ, धेरै खुसी लाग्यो।
अन्त्यमा जाँदा जाँदै दर्शक महानुभावहरूले के भन्न चाहनुहुन्छ?
आदरणीय दर्शकवृन्द नमस्कार। मैले पहिला पनि भनिहालेँ, अहिले पनि हाम्रो सूर्य सरको निमन्त्रणामा आज म दर्शक माझ आउन पाएँ। आउन त म धेरै मुभी सिरियलहरूबाट पनि आइसकेका थिएँ, तर पनि जति पनि हेर्नुभएका छ, हेरिरहने दर्शकहरूलाई समय दिनुभयो, समयको लागि आभारी छु, धन्यवाद। मेरा गतिविधिहरूलाई यस्तै माया गर्दै जानुहोला र हाम्रो सूर्य सरले दिनुभएको निमन्त्रणा आज समय दिन पाएँ, यसले गर्दाखेरि म सूर्य सरलाई पनि हार्दिक नमन गर्दछु। हस् त दर्शकवृन्द, नमस्ते।
यहाँलाई पनि हृदयदेखि नै धेरै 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 धन्यवाद दिन चाहन्छु सुरेन्द्र सर। यहाँलाई मैले धेरै अगाडिदेखि मैले चाहिँ फोन गरिरहेको थिएँ, लौ न सर अब हाम्रो एबी फिल्मी संवादमा यहाँ आइदिनु पर्यो भनेर होइन। यहाँ अहिले पनि यहाँ एकदमै व्यस्त हुनुहुन्छ, अहिले पनि फोन आएको आएकै छ सेटबाट। यो व्यस्तताको बावजुद पनि यहाँले अलिकति समय, आफ्नो अमूल्य समय हाम्रो टिमलाई, हाम्रो एबी फिल्मी यो टिमलाई दिनुभयो, त्यसको लागि हामी हृदयदेखि नै यहाँलाई आभार प्रकट गर्दै म पनि तपाईँहरू समक्षबाट बिदा हुन चाहन्छु।
हस्
दर्शकवृन्द, यहाँलाई कार्यक्रम कस्तो लाग्यो कमेन्ट गर्नुहोला, मन परे सेयर पनि गरिदिनु होला भन्दै अर्को साता एकजना अतिथिको साथमा पुनः उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार।
नमस्ते।